नयाँ मान्छे देखाएर केही समय उसलाई चाहिँ आशावादी बनाएर फेरि पनि सत्ता लम्ब्याउन सकिन्छ। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई अनुमोदन गरेर लिएर जाने कि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता नचाहनेहरूलाई अनुमोदन गरेर लिएर जाने, लाई पुरानै दिशातर्फ फर्काउनुपर्छ भन्ने मान्छेहरूको खिलाफमा हाम्रो सङ्गठनले पनि निरन्तर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सागर। नेपालको राजनैतिक इतिहासमा विभिन्न कालखण्डहरूमा घटेका घटनाहरूले नेपालको राजनीतिक इतिहासलाई बदलेको इतिहास हामी पाउन सक्छौँ। त्यही अनुरूप विगत केही दिन अगाडि नेपालको राजनीतिमा जेनजीहरूको आन्दोलनले देशको राजनीतिक इतिहासलाई नै बदलिदिएको छ। यति बेला जनताहरूको हक अधिकारलाई स्थापित गर्ने, लोकतान्त्रिक व्यवस्थालाई कायम राख्दै देशमा एउटा राजनीतिक परिवर्तन ल्याउनको निम्ति जेनजीहरूको जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनबाट यति बेला अन्तरिम सरकार भनेर नेपालको राजनीति फेरि अगाडि बढिराखेको छ। र यो बिचमा यो राजनीतिक घटना परिघटनाको असर नेपालको राजनीतिमा कस्तो रहन्छ र आगामी नेपालको राजनीतिक भविष्य कस्तो रहन्छ, के साँच्चै नै नेपालको राजनीतिबाट भ्रष्टाचारको अन्त्य सम्भव छ र नेपालको राजनीतिमा राजनीतिक स्थायित्व कायम रहनेछ, यिनै प्रश्नको जवाफ खोज्नको निम्ति आज हामीले मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
पछिल्लो समय नेपालमा जुन जेनजीहरूको आन्दोलन भयो, तपाईँ हामी सबैले देख्यौँ, त्यसले चाहिँ एउटा राजनीतिक परिवर्तन त छँदैछ, देशमा राजनीतिक स्थायित्वसँगै देशको राजनीतिमा भ्रष्टाचारको अन्त्य गर्नको निम्ति जेनजीहरूको जुन आन्दोलन भयो, त्यो आन्दोलनबाट अन्तरिम सरकार भनेर नेपालको राजनीति अगाडि बढिराखेको छ। यो घटनालाई मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी हेरिराखेको छ?
पछिल्लो समयमा मुलुकमा जुन हिसाबले एउटा राजनैतिक घटना विकसित भएर आयो, मुलुकको अपरिहार्यता पनि भइसकेको थियो कि मुलुकमा पछिल्लो समयमा विकसित भएको व्याप्त भ्रष्टाचार, व्यथिति, विसङ्गति, त्यसै गरी महँगी, यो सबैले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ यति बेला गर्की मर्को स्थितिमा आइपुगिराखेको परिस्थिति थियो। यस्तो स्थितिमा बृहत नेपाली नागरिकहरूले आफ्नो अभिभावकीय संस्थाको रूपमा निर्वाचित गरेर पठाएका सांसद र सांसदबाट निर्वाचित भएका जति पनि मन्त्री प्रधानमन्त्रीहरू थिए, उनीहरू सबैले नेपालको बृहत नेपाली नागरिकहरूलाई जुन कुरा बाचा कबोल गरेर सत्तामा पुगेका थिए, त्यो कुरा कार्यान्वयनको चरणमा आएन र पटक पटक नागरिकहरू माथि चाहिँ विश्वासघात भएको कुरा ठम्याइ गर्दै यो मुलुकमा एक किसिमको आमूल परिवर्तनको खातिर एउटा ऐतिहासिक राजनैतिक परिवर्तनको निमित्त एउटा क्रान्ति आउन आवश्यक हामीले पहिलेदेखि महसुस गरेका थियौँ। त्यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट विभिन्न समय तथा कालखण्डहरूमा त्यो क्रान्तिलाई विकसित गर्नको निमित्त त्यो वातावरण तयार गर्ने र विध्वंसात्मक क्रान्तिभन्दा पनि वैचारिक क्रान्ति मार्फत त्यो परिवर्तन संस्थागत गर्नको निमित्त हामीले हाम्रो आफ्नो तर्फबाट पनि वातावरण तयार गर्नको निमित्त विभिन्न समयमा भूमिका खेल्दै आएको राजनीतिक दल भएको हैसियतले पनि र मुलुकको पछिल्लो समयको जुन एउटा क्रान्ति थियो, त्यो क्रान्तिको मूल एजेन्डा भनेकै भ्रष्टाचार, व्यथिति, विसङ्गति र महँगीको विरुद्धमा र मुलुकलाई पुनः यो अब चाहिँ संसारको निमित्त विकसित मुलुक, विकसित समाज र संसारमा सृजनात्मक कुराहरू मार्फत आउने भावी सन्ततिहरू चाहिँ अबको यो अहिलेको जुन टेक्नोलोजी छ, आधुनिकीकरण छ, त्यो मार्फत विश्वव्यापीकरण भएर अगाडि बढ्ने समयमा मुलुकलाई पुरानै दिशातर्फ फर्काउनुपर्छ भन्ने मान्छेहरूको खिलाफमा हाम्रो सङ्गठनले पनि निरन्तर रूपमा यसको निम्ति सशक्त पाइला चाहिँ चाल्दै आएको राजनीतिक दल भएको कारणले गर्दाखेरि पनि पछिल्लो समयको यो जुन क्रान्ति मुलुकमा आयो, यो क्रान्तितर्फ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ पूर्ण रूपमा यसलाई हामीले हेरिराखेका थियौँ र यो क्रान्ति आवश्यक थियो, आवश्यक सही समयमा नै आयो भन्ने हाम्रो ठम्याइ हो। तर यस पछाडि हुने कुराहरू चाहिँ ग्यारेन्टी गर्नको निमित्त हाम्रो तर्फबाट पूर्ण रूपमा खबरदारी रहन्छ। यस कारणले गर्दाखेरि केही हप्ता अगाडि मुलुकमा चाहिँ आएको जेनजीहरूको एउटा समूहको नामबाट सुरु भएको जुन एउटा आमूल परिवर्तनको खातिर भएको क्रान्ति थियो, त्यो पक्कै पनि नेपालको बृहत नेपाली नागरिकको तर्फबाट हेर्दा, जो अल्पसङ्ख्यक मुलुकमा सत्तामा सत्तासीन भएका मान्छेको नजरबाट हेर्दाखेरि त त्यो गलत थियो भन्ने भाष्य निर्माण गर्ने कोसिस भइराखेको छ। र बृहत हामी चाहिँ एउटा नेपालको बृहत नेपाली नागरिकहरूको हितमा हुने परिवर्तन चाहने राजनैतिक दल भएको कारणले गर्दाखेरि हामीले चाहिँ नेपालको बृहत नेपाली नागरिकको चाहिँ ध्यानलाई खिचेर हेर्ने हो भनेदेखि चाहिँ त्यो आवश्यक थियो, सही समयमा आवश्यक भएकै समयमा चाहिँ आयो भन्ने हाम्रो ठम्याइ हो। त्यही अनुसार नै हामीले यसलाई चाहिँ बुझेका छौँ।
जस्तो नेपालको राजनीतिमा 2007 सालको परिवर्तन, 47को या भनौँ 62 63को जुन जनआन्दोलनहरूले चाहिँ देशको चाहिँ राजनीतिक परिवर्तन मात्र होइन, देशको व्यवस्था नै बदलिदिए होइन। पटक पटक ती आन्दोलनहरूबाट चाहिँ तपाईँको संविधानै परिवर्तन भएको इतिहास छ नेपालको इतिहासमा। यो जनआन्दोलनबाट पनि नेपालको व्यवस्थै परिवर्तन हुने त्यो एउटा आमूल परिवर्तनको सङ्केत देखिराख्नु भएको छ कि यो पनि केवल फगत सत्ता परिवर्तन मात्रै हो?
यो चाहिँ जस्तै 2007 सालको क्रान्तिको कुरा गरौँ, 46-47 साल हुँदै 62-63 भएर हामी केही दिन पहिले मात्रै यो 2082 साल भदौ 23 र 24 गते मुलुकमा विकसित भएको यो क्रान्तिसम्म आइपुग्दै गर्दाखेरि 7 सालको क्रान्ति भनेको नितान्त सत्तामा सत्तासीन भएका एउटा समूहहरूलाई लखेटेर अर्को समूहको हातमा सत्ता पुर्याउनुको खातिर मात्रै भएको देखियो। त्यति बेला नारा त, किनभने बृहत नेपाली नागरिकहरूलाई त नागरिकहरूको तहमा नै सबै अधिकारहरू प्राप्त हुने एउटा खालको अभिलाषा, एउटा खालको सपना नदेखाएसम्म त क्रान्ति उठ्ने कुरा रहेन, क्रान्ति सफल हुने कुरा पनि रहेन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि 2007 सालमा पनि भन्नको निमित्त त आमूल परिवर्तनको खातिर नै भनेर क्रान्ति सफल गरेको भए तापनि अन्तत्वगत चाहिँ भइयो के भने एउटा खलकबाट अर्को खलकमा भनेको जसरी अहिले पछिल्लो समयमा मुलुकमा चाहिँ यो नेपोटिजमको विषयमा जुन हिसाबले अहिले चाहिँ नाराहरू लागिराखेको छ, त्योभन्दा बाहिर त्यसको चाहिँ साँगुरो घेरा नागेर चाहिँ त्यो क्रान्ति आउन सकेन, किनभने निश्चित स्वार्थ बोक्ने मान्छेहरूको हातमा सत्ता चाहिँ पुग्न चाहिँ बाध्य हुनुपर्ने परिस्थिति बन्यो। 7 सालको घटना हेर्दा 46-47 सालको पनि त्यही भयो र 62-63मा आइपुग्दै गर्दाखेरि चाहिँ मुलुकमा रहेको निरङ्कुश व्यवस्थासहित यो मुलुकलाई चाहिँ अग्रगामी कदममा अगाडि बढाउनको निमित्त अब चाहिँ केही चाहिँ सीमित व्यक्ति र परिवारको सदस्यको हातमा सत्ता होइन, बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाएर लिएर जानुपर्छ भनेर 62-63 सालमा आइपुग्दै गर्ने क्रममा लोकतान्त्रिक आन्दोलन यो मुलुकमा चाहिँ बढेर गयो। त्यसले बृहत आकार लिएर गएको कारणले गर्दाखेरि 62-63को जुन एउटा खालको लोकतान्त्रिक आन्दोलन सफल भएर मुलुकमा रहेका जति पनि त्यो अँध्यारो व्यवस्थातिर देशलाई फेरि पनि लानुपर्छ भन्ने अल्पसङ्ख्यक शासकहरूको र अल्पसङ्ख्यक मान्छेहरूको दिमागमा भएको कुरा चाहिँ सदा सदाको लागि अन्त्य गरेर चाहिँ मुलुकमा एउटा खालको आमूल परिवर्तनको दिशा देखाउने गरेर 62-63को आन्दोलन सफल भएर आयो। र अहिलेको यो क्रान्ति भनेको चाहिँ 62-63को आन्दोलन पछाडि स्थापित भएको जुन कुरा थियो, अब व्यवस्था परिवर्तन भन्दा पनि विश्वको निमित्त यो जतिको सुगम व्यवस्था त केही पनि छैन। हेर्नुहोस् होइन, जहाँ लोकतन्त्रको कुरा छ, लोकतन्त्रभित्र समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा छ होइन, त्यहाँनिर धर्मनिरपेक्षताको कुरा छ, प्रान्तीय संरचना मार्फत चाहिँ मुलुकलाई विकसित गर्ने कुरा छ, योभन्दा सुगम कुरा त अब विश्वमा छँदै छैन होइन। यस कारणले गर्दाखेरि यो अहिले भएको जुन क्रान्ति छ, यो क्रान्ति भनेको चाहिँ 62-63 सालको समय अवधिमा आउँदै गर्दाखेरि यो मुलुकको बृहत नेपाली नागरिकहरूको सहायताले प्राप्त भएको जुन व्यवस्था थियो, यो व्यवस्था चाहिँ करिब करिब 18 वर्षको समय अवधिभित्र चाहिँ त्यति बेला 50% चाहिँ यो व्यवस्था चाहने मान्छेहरूको जित भयो र 50% चाहिँ तत्कालीन समयमा यो मुलुकमा भएको व्यवस्थालाई नै थामेर राख्नुपर्छ भन्ने मान्छेहरू 50%, उनीहरू 50%मा पुगे र लोकतन्त्र चाहने मान्छेहरू 50%मा पुगेको अवस्था थियो। 2064 सालमा यो मुलुकमा पहिलो संविधान सभाको निर्वाचन भइसकेर जुन लोकतान्त्रिक संविधान आएर चाहिँ पहिलो संविधान सभाको निर्वाचन भयो, त्यो समय अवधिबाट आजको समय अवधिमा आइपुग्दै गर्दाखेरि करिब 18 वर्ष भनेको चाहिँ यो न्याय निरूपण हुने समय सबैको तर्फबाट यो चाहिँ जनताबाट अब कुन कुरालाई अनुमोदन गर्ने त, अब लोकतन्त्रलाई अनुमोदन गर्ने, किनकि यो त अहिले आज यो करिब करिब 18 वर्षको समय अवधिभित्र त 2064 सालमा आएको परिवर्तन जुन लोकतन्त्रको कुरा थियो, धर्मनिरपेक्षको कुरा थियो, प्रान्तीयताको कुरा थियो, यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहनेहरू पनि 50% शक्तिमा बसिराखेको थियो। लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता नचाहने मान्छेहरू पनि 50% शक्ति लिएर बसिराखेको अवस्था थियो। यो अब 18 वर्ष भनेको चाहिँ यो अन्तिम निर्णायक छिनोफानो हुने समयमा चाहिँ अब आइपुग्यो। यो छिनोफानो कसले गर्ने त भन्दा यो पनि बृहत नेपाली नागरिकहरूले कुन कुरालाई अनुमोदन गरेर लिएर जाने, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई अनुमोदन गरेर लिएर जाने कि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता नचाहनेहरूलाई अनुमोदन गरेर लिएर जाने भन्ने अहिलेको यो चाहिँ निर्णायक युद्धको समयमा चाहिँ मुलुक आइपुग्यो। र यसपालिको यो क्रान्ति भनेको चाहिँ अब यो चाहने कि नचाहने भनेर अनुमोदन गर्ने ठाउँमा आइपुगेको कारणले गर्दाखेरि अब त हामीले यो पछिल्लो समयमा विकसित भएको क्रान्तिको एउटा खालको रूपलाई हेरौँ, त्यसको आकारलाई हेरौँ, त्योभित्र चाहिँ जनताहरूको आवाजलाई हेरौँ। किनभने जस्तै यो आन्दोलन उठाउने बेलामा उनीहरूको एउटा पहिलो स्पष्ट मुद्दा माग भनेको यो विश्वमा अहिलेको यो 21st सेन्चुरीमा भनेको त विश्व साँगुरिसकेको छ, इमेल इन्टरनेट मार्फत टेक्नोलोजी मार्फत संसारलाई चाहिँ आफ्नै हातमा हेर्न सक्ने, आफैले अध्ययन गर्न सक्ने एउटा समय आइसकेको छ। यस्तो परिस्थितिमा आइपुग्दाखेरि पनि सोसल मिडियाहरूमाथि चाहिँ ब्यान लगाएर चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई फेरि पनि त्यहाँ अँध्यारो युगतिर धकेल्ने जुन किसिमको कुचेष्टा शासकहरूबाट भयो, त्यसैको विरुद्धमा आन्दोलन उठेर आयो नि त। यस कारणले गर्दाखेरि यसले चाहिँ के स्पष्ट पार्दछ यो क्रान्तिले भन्दाखेरि अब चाहिँ मुलुकलाई फर्काउने कुरालाई अनुमोदन गर्ने होइन, अब मुलुकलाई अझै अग्रगामी कदममा चाहिँ अझ विचार फराकिलो बनाएर विभिन्न किसिमका विकल्पहरू दिएर जाने बाटो भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको बाटोलाई चाहिँ अब पूर्ण रूपमा अनुमोदन गर्ने। त्यसपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नचाहने जुन त्यो अवशेषहरू छ त्यो अवशेषलाई चाहिँ अब सदा सदाको लागि विदा गर्नको निमित्त चाहिँ यो क्रान्ति भएको हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ।
यो आन्दोलनबाट चाहिँ यो लोकतन्त्र संस्थागत हुने सम्भावना कति देख्नुहुन्छ?
सम्भावना, महत्त्वपूर्ण सम्भावना छ, बलियो सम्भावना छ। त्यसैको खातिर हामी पनि निरन्तर सङ्घर्षको मैदानमा छौँ। हेर्नुहोस्, र यो चाहिँ सबै समय अवधिदेखि लिएर सबै कुराको हिसाब गरेर हेर्दाखेरि चाहिँ अब यो चाहिँ कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन भएर अथवा इमान्दारीपूर्वक कार्यान्वयन भएर अथवा यो फुल फ्लेज चाहिँ यो चाहिँ इम्प्लिमेन्ट भएर जाने समय चाहिँ आइपुगेको चाहिँ छ। यस कारणले गर्दाखेरि यो क्रान्तिले चाहिँ लोकतन्त्रलाई संस्थागत गरेर लिएर जाने दिशातिर अगाडि बढ्नुपर्छ। कोही मान्छेहरूले फेरि पनि यहाँनिर तलमाथि गर्ने, झुक्क्याउने होइन, चलखेल गर्ने काम त होला, त्यसैको निमित्त हाम्रो खबरदारी छ। केवल 2007 सालदेखि अहिलेसम्मको क्रान्ति हेर्ने हो भने मुलुकमा कस्तो भयो भने रेजिम चेन्ज मात्रै गर्ने, एउटाको हातमा भएको सत्ता अर्कोको हातमा पुर्याउने, तर जुन एक किसिमको यो अहिलेको पछिल्लो समय चलेको नेपोटिजमको कुरा छ नि, परिवारवादको कुरा, एउटा परिवारबाट अर्को परिवारमा चाहिँ जानै नदिने, त्यही परिवारको सदस्यहरूभित्र नै घुमाउने। पहिला सुरुमा जेठोले खाएको छ भने अब कान्छोले खाने, माइलोले खाछ भने साइलोले पाउने होइन, श्रीमानले खाछ भने श्रीमतीले पाउने, बुहारीले खाछ भने छोरीलाई दिने मात्रै घुम्दै आयो नि त। यस कारणले गर्दाखेरि 7 सालदेखि आजसम्म भएको यो क्रान्ति चाहिँ केवल सत्ता परिवर्तनसँग मात्रै जोडेर लिएर गयो र नेपालको बृहत नेपाली नागरिकहरूलाई जसले आजको यो दिनसम्म आइपुग्दै गर्दाखेरि यो लामो सङ्घर्षको दौरानमा पनि नेपालको बृहत नेपाली नागरिकहरूलाई जसरी विश्वासघात गरेर उनीहरूलाई चाहिँ ठगेर सत्ता चलाउने मान्छेहरूको विरुद्धमा नेपालको बृहत नागरिकहरूमा चाहिँ एक किसिमको त्यो ज्वाला दन्किराखेको थियो। त्यो फुट्न दिनुभन्दा अगावै उनीहरूले चाहिँ के खालको चाहिँ एउटा बुद्धिमत्तापूर्वक के निर्णय गर्न पुगे भन्दाखेरि अब चाहिँ एउटा नयाँ मान्छे देखाएर केही समय उसलाई चाहिँ आशावादी बनाएर फेरि पनि सत्ता लम्ब्याउन सकिन्छ कि भन्ने कोसिस चाहिँ अब हुनु हुँदैन। अब परिवर्तन भनेको त्यो चाहिँ यो क्रान्ति भनेको चाहिँ आमूल परिवर्तनको खातिर हुने भइसके पछाडि चाहिँ केवल आशावादी बनाउनको निमित्त नयाँ मान्छे होइन, यो चाहिँ भरोसायुक्त मान्छे ल्याएर चाहिँ यो क्रान्ति सफल भएको दिशातिर तर्फ अगाडि बढाउनुपर्छ भनेर हाम्रो निरन्तर खबरदारी भइराखेको छ। यस कारणले गर्दाखेरि यो क्रान्तिले चाहिँ लोकतन्त्रलाई संस्थागत गरेर लिएर जाने, धर्मनिरपेक्ष र प्रान्तीयतालाई पनि इमान्दारीपूर्वक उसले आफ्नो काम गर्न पाउने स्थितिमा चाहिँ पुर्याउँछ, पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो आशय र हाम्रो चाहिँ त्यही सम्बन्धीको चाहिँ ऐक्यबद्धता चाहिँ पक्कै पनि हो।
यो आन्दोलनबाट जसरी सत्तासीन पार्टीहरू जनताको तहमा नाङ्गिएका छन्, यो बिचमा मंगोल नेसनल अर्गनाइजेसन पनि विगत 36 वर्षदेखि जनताको बिचमा आफ्नो राजनीतिक मुद्दालाई लिएर अगाडि बढिराखेको छ। सरकारले फागुनको 21 गते देशको फेरि नयाँ संसद निर्माणको निमित्त देशलाई अगाडि बढाउनको निमित्त एउटा निर्वाचन तोकेर अगाडि बढिसकेको छ। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब जनताको बिचमा कसरी अगाडि बढ्छ?
मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला यो मंगोल नेसनल अर्गनाइजेसन 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलमा जुन दिन यो स्थापना गर्नुभयो त्यो बेला उहाँले देख्नुभएको जुन सत्यता थियो त्यही आधारमा अहिले नेपालको राजनीति अगाडि बढिराखेको छ। हेर्नुहोस्, डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा प्रिडिक्सन गर्नुभएको थियो त्यसै मुताबिक देशमा राजनैतिक घटनाहरू पनि विकसित भएर आउने, एउटा गन्तव्यमा पुग्ने होइन, नेपालको बृहत नेपाली नागरिकलाई पनि एउटा बाटोमा डोहोऱ्याउने दिशामा अगाडि बढिराखेको छ। यसै सिलसिलामा यो अहिले भएको क्रान्ति पश्चात चाहिँ मुलुकमा रहेको जुन संसद थियो उक्त संसदको औचित्य समाप्त भएको घोषणा गर्दै जनताबाट चाहिँ एउटा ताजा जनादेशमा जाने भनेर निर्वाचनको निमित्त मिति घोषणा भइसकेको परिवेशमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति र यसको कूटनैतिक रणनैतिक लडाइँबाट चाहिँ हासिल भएको जो परिवर्तनहरू छ, जुन परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हिजो अस्ति सम्पन्न भएको क्रान्ति गर्ने चाहिँ एउटा अवसर प्राप्त गरे नेपालको बृहत युवाहरूले, विशेष गरी यो जेनजी जेनेरेसनको जो युवाहरू छ, जुन युथहरू छ, उहाँहरूले यो अधिकार त महामानव डाक्टर गोपाल गुरुङ र एमएनओको सङ्घर्षबाट स्थापित भएको लोकतन्त्रको कारणले नै यो आन्दोलन गर्न पाउनुभयो। यसरी खुलेर चाहिँ करिब करिब 27 घन्टा 30 घन्टामा नै सत्तालाई ढलाउन सक्ने, सत्तालाई घुँडा टेकाउन सक्ने अवसर त महामानव डाक्टर गोपाल गुरुङ र एमएनओले प्रदान गरेको हो नि त, होइन र? एमएनओको सङ्घर्ष, एमएनओले हासिल गर्नको निमित्त गरेको जुन एउटा खालको चुनौतीपूर्ण सङ्घर्षको यात्राको क्रममा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको आफूलाई मन नलगाएको विषयमा चाहिँ विरोध जनाउने, आफ्नो मागको विषयमा आवाज उठाउन पाउने र त्यसलाई चाहिँ समूह बनाएर लड्नको निमित्त, विरोध गर्नको निमित्त पनि अवसर प्रदान गर्ने लोकतन्त्र भएको कारणले गर्दा न करिब करिब चाहिँ 27 घन्टा, 28 घन्टा, 30 घन्टा अथवा भनौँ 2 दिनको अन्तरालमा नै चाहिँ सत्तामा सत्तासीन भएको एउटा खालको सरकारलाई, सत्तालाई, संसदलाई घुँडा टेकाउन सफल त्यो किन भयो भन्दाखेरि अहिले विश्वभरि चर्चा चलिराखेको छ कि नेपालको अहिलेको आन्दोलन भनेको एकदमै सर्ट टाइमभित्र नै सरकारलाई चाहिँ घुँडा टेकाउन सफल भएको यो आन्दोलन भनेर जसरी चर्चा चलेको छ, यसको निमित्त त लोकतन्त्र भएको कारणले नै आवाज उठाउन पायो। यदि मुलुकमा लोकतन्त्र हुँदैन थियो भने त पहिला त्यसको निमित्त वातावरण तयार गर्नु पर्थ्यो। त्यो विभिन्न किसिमको तयारीहरू गर्दा गर्दै आन्दोलन त लम्बिएर जाने अवस्था बन्थ्यो। आन्दोलन लम्बिँदाखेरि चाहिँ आफ्नो माग मुद्दाहरूलाई पुरा गर्नको निमित्त गर्ने सङ्घर्षको दिन बढेपछि त फेरि तयारी पनि बढ्नु पर्थ्यो, स्रोतहरू पनि बढ्नु पर्थ्यो, त्यो धेरै सङ्घर्षमय बाटोतिर अगाडि बढ्थ्यो। त्यस कारणले गर्दाखेरि यो आन्दोलन सफल हुनको निमित्त, मुलुक यहाँसम्म आइपुग्नको निमित्त एमएनओले गरेको सङ्घर्ष र एमएनओले गरेको सङ्घर्षबाट प्राप्त भएको उपलब्धिको कारणले गर्दाखेरि मुलुक यहाँसम्म आइपुगेको छ। त्यही मानेमा चाहिँ यो आगामी फागुन 21 गते चाहिँ घोषणा भएको प्रतिनिधि सभाको जुन निर्वाचन छ, यो निर्वाचन मार्फत चाहिँ अब देश त एउटा अग्रगामी दिशातिर अगाडि बढाउनु पर्यो। यही क्रान्ति सफल भइसकेपछि हामीले विभिन्न किसिमका चाहिँ घटनाहरू देख्न पाएका छौँ कि अब मुलुकलाई कता लिएर जाने भन्ने विषयमा, त्यो विषयमा आइडिया नै नभएको, त्यो विषयमा अनुभवै नभएको मान्छेहरूले सत्ता सञ्चालन गर्दै गर्ने क्रममा, सञ्चालन गर्न खोज्दै गर्ने क्रममा केही दिन अलमलपनमा चाहिँ मुलुक गुज्रिनु परेको व्यवस्थाहरू पनि हामीले हेरेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ अब यो देशलाई चाहिँ अगाडि बढाउनको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ आफ्नै मुलुकमा चाहिँ सबै कुराबाट अधिकार सम्पन्न बनाएर अगाडि बढाउन सक्ने ल्याकत राख्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसन जुन राजनीतिक सङ्गठनले आजसम्म सुविधाको कुनै पनि कुरा प्राप्त नगरे पनि, पद प्राप्त नगरे पनि, जनताबाट अनुमोदित नभए तापनि आफ्नो माग मुद्दाहरूलाई स्थापित गर्नको निमित्त आफ्नै बलबुतामा निरन्तर सङ्घर्ष गरेर चाहिँ एउटा खारिएको अनुभव सहितको नेतृत्व पङ्क्ति तयारी गरेको छ एमएनओले। यस कारणले गर्दाखेरि पक्कै पनि अबको यो निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यिनै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको असली कार्यान्वयन पश्चात मात्रै नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ आफ्नै मुलुकमा सबै अधिकारबाट अधिकार सम्पन्न भएको अनुभूति गर्न पाउनेछन्। त्यसको निमित्त एमएनओबाट नै निर्वाचित भएर गएका प्रतिनिधिहरू नपुगेसम्म त्यो परिवर्तन सम्भव छैन। त्यसको निमित्त चाहिँ एमएनओलाई निर्वाचित गर्नु नै अबको नेपालको प्राथमिक बाटो हो भन्ने कुरा लिएर नै हामी निर्वाचनको मैदानमा जान्छौँ।
त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र एमएनओको राजनीतिक आवश्यकता चाहिँ अब किन छ?
होइन, प्रचुर मात्रामा सम्भावना देखिएको छ। कुनै पनि कुराहरूको सम्भावना त सम्भावनै नरहने भन्ने कुरा त हुँदैन, हेर्नुहोस् होइन। हरेक कुराहरू पोसिबल छ। परिवर्तन भनेको कुरा त असम्भावना भन्ने कुरा हुँदैन, सम्भावनै सम्भावना हुन्छ। यो सम्भावनै सम्भावनाभित्र पनि अझ बेसी सङ्घर्ष गरेर आफूलाई अब्बल रूपमा उपस्थिति गराउने चाहिँ हाम्रो जोड, हाम्रो कोसिस हुन्छ। र पछिल्लो समयको यो
अबको संसदमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता चाहिँ किन?
अहिलेको यो विकसित घटनाहरूबाट पनि के देखिएको छ भन्दाखेरि यो अहिलेको पछिल्लो समयको क्रान्ति पनि कुन दिशातर्फ जाने हो, आमूल परिवर्तनतर्फ जाने हो कि सत्ता परिवर्तनतिर मात्रै जाने हो भन्ने कुरा पनि एक दुई दिनको घटनाहरूबाट धेरै कुराहरू प्रश्न हुँदै हुँदै आइसकेको छ। नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ जुनसुकै कुरा गरेर आएको भए तापनि अन्तत्वगत हो मेजोरिटी पिपुललाई प्रतिनिधित्व गर्ने दललाई बायस गरेर चाहिँ माइनोरिटी पिपुलहरूलाई प्रतिनिधित्व गर्ने दललाई संसदमा पुर्याउने र देशमा चाहिँ सधैँभरि एउटा खालको अनसस्टेनेबल गभर्मेन्ट बनाउने, त्यस पछाडि अस्थिर सरकार भइसकेपछि देश र जनतालाई चाहिँ अल्मलाएर चाहिँ राख्ने दिशातिर जाने रहेछ भन्ने कुरा अब चाहिँ मोटामोटी राजनैतिक रूपमा चेत खुल्दै गरेको जनताहरूले बुझेको छ। र त्यसको निमित्त अब नेपालमा सस्टेनेबल पोलिटिकल त्यो चाहिँ एक्सर्साइज गर्नको निमित्त आवश्यक भनेको चाहिँ मेजोरिटी पिपुलहरूलाई अथवा बहुसङ्ख्यक नागरिकहरूलाई प्रतिनिधित्व गर्ने दल निर्वाचित नभएसम्म यो परिवर्तन संस्थागत हुँदैन रहेछ। त्यस कारणले गर्दाखेरि यसको निमित्त पनि मेजोरिटी पिपुलहरूलाई प्रतिनिधित्व गर्ने दल भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो। यस कारणले यसलाई नै निर्वाचित गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले देखिसक्नु भएको छ। उहाँहरूले बुझ्दै गरेको कुरा अहिलेको यो पछिल्लो समयको बहसबाट हामी थाहा पाउँछौँ। यस कारणले गर्दाखेरि हाम्रो प्रचुर सम्भावना छ भन्ने कुरामा त त्यहाँनिर कुनै गुन्जाइसै भएन। अर्को कुरा, संसदभित्रको हाम्रो प्रतिनिधित्वको आवश्यकता चाहिँ देखियो नि त आजसम्म कि मंगोल नेसनल अर्गनाइजेसनले दिएको माग मुद्दालाई अगाडि लिएर अगाडि बढाउँदै गर्दाखेरि यो मुलुकमा रहेका शासकहरू जसले चाहिँ मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै चाहँदैनथिए, हिजो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आउनुभन्दा पूर्व पनि यो मुलुकमा कुनै न कुनै रूपबाट, कुनै न कुनै नामबाट राजनैतिक स्वार्थ पुरा गरिराखेको, राजनैतिक रूपमा शक्तिमा रहेकै मान्छे मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता आइसकेपछि नै तिनै मान्छे सत्तामा, तिनै मान्छे संसदमा, त्यस्तै किसिमको वातावरणमा हुर्किएको मान्छेहरूको हातमा सत्ता शक्ति भएपछि त देश त परिवर्तन हुने कुरा भएन। हेर्नुहोस्, यहाँ त चाहिँ व्यवस्था परिवर्तन भयो, हाँक्ने मान्छे एउटै भयो, त्यो भइसकेपछि त कुरा त मिल्दैन। जस्तै उदाहरणको निमित्त एउटा बस र प्लेन त फरक कुरा हो, हेर्नुहोस् होइन। बस कुदाउने मान्छेले त प्लेन त उडाउन सक्दैन, बसको ठाउँमा प्लेन त ल्यायौँ, तर कुदाउने मान्छे चाहिँ फेरि गाडीको ड्राइभर नै भयो भने त उसले त प्लेन उडाउनु पनि सक्दैन, फेरि उडाएर गन्तव्यमा पुर्याउन पनि सक्दैन। अहिले भयो के भन्दा व्यवस्था चाहिँ साह्रै सुगम आइसक्यो, तर त्यहाँ नेतृत्व गर्ने मान्छेहरू चाहिँ फेरि हिजो 7 सालदेखिको मात्रै यता यता चाहिँ जोडेर लिएर आउँ, 7 सालदेखि यो 82 सालसम्म आइपुग्दै गर्दाखेरि यो 75 वर्षको तपाईँले हिस्ट्रीलाई चाहिँ तपाईँले फर्केर अध्ययन गरेर हेर्नुभयो भने हामीले ल्याउनु चाहिँ प्लेन ल्याइसक्यौँ, तर उही गाडी चलाउने मान्छे नै आएर म उडाउँछु भनेर चाहिँ त्यो प्लेनको सिटमा बसेको जस्तो मात्रै भयो हेर्नुहोस्। त्यस कारणले यात्रुहरू आजसम्म अलपत्र हुन पुगेको छ। त्यस कारणले संसदमा मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति आवश्यक छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
जस्तो अन्य राजनीतिक दलमा पनि अब नेतृत्व परिवर्तनका कुराहरू चाहिँ उठ्न थालेका छन् होइन। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यही बिचमा अगाडि बढ्दै गर्दाखेरि जस्तो विभिन्न राजनीतिक दलको आफ्नै राजनीतिक एजेन्डाहरू हुनसक्छ, यो जेनजीहरूको आन्दोलनको चाहिँ नेपालको राजनीतिक स्थायित्वको निमित्त चाहिँ प्रत्यक्ष राष्ट्रपति कार्यकारिणी हुनुपर्ने उनीहरूको चाहिँ माग छ। मंगोल नेसनल अर्गनाइजेसनको यसप्रतिको धारणा चाहिँ के छ?
मंगोल नेसनल अर्गनाइजेसनले नै यो मुलुकमा पहिलो पटक चाहिँ त्यो आवाज उठाएको। यस कारणले गर्दाखेरि पछिल्लो समय त्यही मागमा चाहिँ अहिलेको जेनजी युवा पुस्ताहरू पनि पुग्न विवश भएको छ। किनकि मैले अघि भनिहालेँ, अस्थिर सरकार रहेसम्म देश परिवर्तनको दिशामा अगाडि बढ्दैन। स्थिर सरकारको निमित्त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा मुलुकलाई लानुपर्छ भनेर हामीले दशकौँ पहिलाबाट त्यो अभियान चलाउँदै आएको, हाम्रो सङ्गठनको स्थापना कालदेखिको हाम्रो माग मुद्दा पनि त्यही नै थियो। हामी केही महिना पहिले मात्रै सङ्गठनले घोषणा गरेको राजनीतिक प्रशिक्षण कार्यक्रमको दौरानमा पनि अब देशलाई अगाडि बढाउनको निमित्त आगामी निर्वाचनमा हाम्रो एजेन्डाकै रूपमा योभन्दा पहिला पनि गइराखेकै कुरा हो त्यो, र अझ त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ व्यापक प्रचार गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा मुलुक गइसकेपछि मात्रै नेपालमा स्थायी राजनैतिक अभ्यासको सुरुवात हुन्छ। स्थायी राजनीति भइसकेपछि नेपालमा चाहिँ इन्भेस्टरहरू भित्रिने कुरा, देशभित्रै रोजीरोटीको चाहिँ ग्यारेन्टी हुने कुरा, नयाँ नयाँ उद्योग धन्दा कल कारखानाहरू खुल्ने कुरा, व्यवसायीहरूले पनि स्थिर राजनैतिक अभ्यास भएको मुलुकमा सरकारले लिने ग्यारेन्टीको विषयलाई हेरेर चाहिँ लगानी बढाउने र उक्त लगानीको कारणले गर्दाखेरि नेपालको बृहत नागरिकहरूले रोजगारी पाउने, रोजगारी पाइसके पछाडि सबै नागरिकहरूमा जुन यो अस्ति भएको चाहिँ आन्दोलनमा अस्ति भएको जुन क्रान्ति थियो, त्यो क्रान्तिमा जुन किसिमको एउटा ज्वाला दन्केको थियो, त्यो ज्वालालाई शीतल बनाएर आफ्नै मुलुकमा सबै कुरा प्राप्त गरिसके पछाडि राष्ट्रमा रहेको राजनैतिक दल र राजनैतिक कर्मीहरूप्रति चाहिँ पूर्ण रूपमा भरोसा र विश्वास बढाउने कुरा, यो सबै कुराहरू त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आइसकेपछि मात्रै हुने कुरा भएको कारणले गर्दाखेरि यो त हामीले दशकौँ पहिलाबाट एमएनओको स्थापना कालदेखि आज पर्यन्त यही कुरामा चाहिँ हामी अडिग रहेर सङ्घर्षरत रहिराखेको कारणले जति बेला हामीले यो कुरा उठाउँथ्यौँ, हामीले यो कुरा उठाउँदा त मान्छेले त पत्याउँदैन थियो नि त, यस्तो पनि होला र यस्तो पनि आउला र जस्तो थियो नि त। तर चाहिँ करिब करिब 2 दिनको अन्तरालमा सत्तालाई घुँडा टेकाउने आन्दोलन पनि अन्ततोगत चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली चाहिँ मुलुकमा आवश्यक छ भन्ने ठाउँमा आइपुग्न बाध्य भयो नि त। आजभन्दा 36 वर्ष अगाडि हाम्रो सङ्गठनको स्थापना कालमा हामीले भनेको कुरा त अहिले त बल्ल बल्ल देखा पर्न थालेको छ नि त। यस कारणले गर्दाखेरि दूरदर्शी राजनैतिक सोच, दूरदर्शी भिजन, दूरदर्शी उद्देश्य राखेर सङ्घर्षरत रहेको मंगोल नेसनल अर्गनाइजेसनको पनि आफ्नो माग मुद्दाभित्र नै समावेश भएको कुरा नै अहिलेको जेनजी युथहरूले पनि उठाएको कारणले गर्दा यो सकारात्मक कुरा चाहिँ उठेको छ। हाम्रो त्यसमा त पूर्ण रूपमा अगाडि लिएर बहुत आवश्यक छ, किनभने यो त फेरि संसदमा बस्ने मान्छेहरूले त संसदमा त खेल गर्न थाल्छन् कि उनीहरूलाई राम्रोसँग थाहा छ।
त्यसलाई संसदमा संस्थागत गर्नको लागि चाहिँ एमएनओको आवश्यकता हो।
एउटा स्थिर सरकार विकसित भयो भने त नेपालको नागरिकहरू चाहिँ आफ्नै मुलुकमा अधिकार सम्पन्न हुन थाल्छन्, राजनैतिक रूपमा सचेत हुन्छ, धार्मिक रूपमा पनि उनीहरू सबल हुन्छ, शैक्षिक रूपमा पनि सबल हुने कुरा आयो। सबै कुराबाट सबल भइसकेपछि नागरिकहरू चाहिँ कसैको पद पैसामा, कसैको प्रलोभनमा नपरिकन स्वतः स्फूर्त आफ्नो स्वाभिमानसहित आफ्नो विवेकसहित राजनैतिक दल र राजनैतिक कर्मी चुन्छन्। त्यसो गरिसकेपछि त हामी त कहिले पनि सत्तामा आउन सक्दैनौँ भन्ने कुरा चाहिँ माइनोरिटीमा रहेका अल्पसङ्ख्यक शासकहरूलाई थाहा भएको कारणले गर्दाखेरि पनि संसदभित्र त फेरि उसले त्यही किसिमको खेलहरू सुरु गर्छ। सुरुमा नारा राम्रो दिए पनि अन्ततोगत व्यवहार त अर्कै हुन्छ उनीहरूको। यस कारणले गर्दाखेरि संसदमा हाम्रो आवश्यकता चाहिँ बहुत आवश्यक छ। अब चाहिँ
जस्तो तपाईँको यो निर्वाचनबाट चाहिँ जनताहरूले चाहिँ एउटा परिवर्तन खोजिराखेका छन्, त्यही बिचमा तपाईँहरू पनि निर्वाचनमा सरिक भएर संसदमा स्थापित हुने गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। जसरी देशभित्र अहिले राजनीतिक अस्थिरता छ, महँगाई छ, भ्रष्टाचारको कुरा छ, देशमा चाहिँ जनताहरूले चाहे अनुरूपको विकास नभइराखेको कुरा छ, मंगोल नेसनल अर्गनाइजेसन नै भोलि चाहिँ संसदमा प्रतिनिधित्व भएर जनताबाट निर्वाचित भइसके पछाडि यसलाई मंगोल नेसनल अर्गनाइजेसनले डेलिभर गर्ने विषयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जनताको तहमा चाहिँ जनताहरूलाई चाहिँ कसरी सुसूचित गराइरहेछ?
यो चाहिँ हामी व्यवहारबाट गरिराखेका छौँ। जस्तै हामी अहिलेसम्म निर्वाचन जितेर संसदमा पुगेको भए हामीले संसदबाट नै त्यो कुरालाई डेलिभर गरेर देखाइसकेको हुन्थ्यौँ। हामी संसदमा जनताबाट अनुमोदित नभएर संसदमा पुग्न नसकेको कारणले गर्दाखेरि यो कुरा चाहिँ जनतालाई प्रमाणित गर्नुपर्छ। हामीले बोलेको कुरा, हामीले भनेको कुरा, हामीले जे कुरा गर्छौँ भनेको थियौँ त्यो कुरा पुरा गर्नुपर्छ भन्ने हिसाबले सङ्गठनले विभिन्न राष्ट्रिय महाधिवेशनहरूबाट हामीले पास गरेर लिएर आउने नीति तथा कार्यक्रमहरू छ।
त्यो कुरालाई पूर्ण रूपमा कार्यान्वयन गर्दै करिब हाम्रो 5 वर्षको अन्तरालमा 5 वर्षको समयावधि तोकेर हाम्रो एउटा महाधिवेशनबाट पारित गरेको जति पनि नीति तथा कार्यक्रमहरू छ त्यसलाई चाहिँ 5 वर्षभित्र पुरा गरेर 5 वर्षपछि हुने अर्को महाधिवेशनमा फेरि नयाँ नीति तथा कार्यक्रम, जुन नीति तथा कार्यक्रम चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको हितमा हुन्छ, त्यो कुरालाई चाहिँ हामीले पहिला नीति तथा कार्यक्रममा समेट्छौँ, सोही कुरा व्यवहारमा उतार्छौँ, त्यसलाई समीक्षा गरेर फेरि अर्को महाधिवेशनबाट नयाँ काममा चाहिँ हामी हात हाल्दै अगाडि बढ्छौँ। सोही अनुसार चाहिँ हामीले अहिले पछिल्लो समय हामीले गरेको कामहरू हेर्नुहोस्, हाम्रो मंगोल रिसर्च सेन्टर निर्माण भएको कुरा, मंगोल म्युजियमको भवन सन्दकपुर इलाममा निर्माण भएको कुरा, हाम्रो सङ्गठनको अग्रज कार्यकर्ताहरू जसलाई चाहिँ हामीले मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको निमित्त अथवा मुलुकलाई चाहिँ लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त सङ्घर्ष गर्ने नेपालको पहिलो राजनैतिक व्यक्ति होइन महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सारथीको भूमिका निर्वाह गर्नुहुने सङ्गठनको अग्रज कार्यकर्ताहरूलाई चाहिँ सङ्गठनको तर्फबाट हामीले न्याय गर्नुपर्ने समय आइसकेको थियो, मूल्याङ्कन गर्नुपर्ने समय पनि आइसकेको थियो। त्यसै मुताबिक चाहिँ हामीले दोलखाको जलन्धर पाखरिन, झापाको दिलीप हिमालज्यू, इलामको चाहिँ हाम्रो प्रीति मुखियाज्यू, उहाँहरूलाई चाहिँ हामीले न्याय गर्ने मूल्याङ्कन गर्ने कुरा हामीले गरेर देखायौँ, जनताको अगाडि प्रमाणित गऱ्यौँ। सँगसँगै हामीले इलामको सन्दकपुरमा निर्माण भएको मंगोल म्युजियम भवन जहाँ चाहिँ हाम्रो सन्दकपुर इलाममा बनेको छ, त्यो भवन परिसरमा नै महामानव डाक्टर गोपाल गुरुङ र सङ्गठनको अग्रज कार्यकर्ता वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको पूर्णकदको शालिग निर्माण गरेर चाहिँ हामीले मूल्याङ्कन गरेर न्याय गरेर त्यो प्रमाणित गरेर गइसकेका छौँ। त हामीले उहाँहरूलाई किन अग्र पङ्क्तिमा अथवा अग्रभागमा राख्नु पर्यो त भन्दाखेरि मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त अभावको समयमा साथ दिने व्यक्ति भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई अग्रभागमा राखेर उहाँहरूको निमित्त हामीले गरेर गयौँ। अब मंगोल नेसनल अर्गनाइजेसनले हामीले पटक पटक भनेर आइराखेका छौँ कि हाम्रो उपस्थिति बिना, संसदमा हाम्रो उपस्थिति बिना यो मुलुकमा स्थिर राजनीतिक अभ्यास त सुरु हुँदै हुँदैन। यो मुलुकमा जति पनि आएको परिवर्तनहरू छ त्यो अग्रगामी परिवर्तन आएको छ, त्यसलाई संस्थागत गर्ने कुरा पनि हाम्रो उपस्थिति बिना सम्भव छँदै छैन। हाम्रो उपस्थिति बनाएर अथवा हामीलाई अनुमोदित गरेर त्यो कुरालाई कार्यान्वयनमा ल्याउनको निमित्त सहयोग गरिसकेपछि ती सबै नागरिकहरूको निमित्त पनि हामीले बाचा कबुल गरेको कुरा डेलिभर गर्ने कुरामा चाहिँ हामी सक्षम छौँ, त्यो गर्छौँ भनेर हामी चाहिँ अहिले विश्वास दिलाउन चाहन्छौँ, जुन कुरा चाहिँ हाम्रो कामले चाहिँ प्रमाणित गरेर आएको छ।
सडकमा रहेको मंगोल नेसनल अर्गनाइजेसन जनताप्रति जति प्रतिबद्ध छ, संसदमा रहेपछि पनि त्यति नै प्रतिबद्ध हुन्छ भन्ने ग्यारेन्टी छ।
त्यो चाहिँ हामी अहिले ग्यारेन्टी गर्छौँ भनेर भन्छौँ, किनभने हामी सडक सङ्घर्षमा नत्र हामीलाई त चासो चिन्ता नहुनु पर्ने नि त। नेपालको बृहत नेपाली नागरिकहरू जसले आजसम्म हामीलाई अनुमोदित गरेर संसदमा पुर्याएको छैन, हाम्रो त केही भ्यालु छैन अथवा हाम्रो त कुनै ड्युटी होइन, हाम्रो कर्तव्य होइन, किनकि हामीलाई चुनावमा भोटै दिएको छैन, यस कारणले गर्दाखेरि हामीले किन गर्ने भनेर आज हामी त्यस्तो चाहिँ विभिन्न किसिमका घटना परिघटनाहरूमा हामी आजसम्म विमुख भएका छौँ र हामी सडकमै रहे पनि नेपालको बृहत नेपाली नागरिकको अहितमा हुने गरेर कुनै पनि कुरा ल्याउँछ भने हामी सडकबाट नै त्यो कुराको विषयमा चाहिँ चिरफार गरिराखेका छौँ भनेदेखि भोलि हामी कर्तव्य बोध भएर, निष्ठावान भएर, हामी त्यो कुरा जिम्मेवारी बोध भएर त निर्वाचित भएर संसदमा पुगिसकेपछि त त्यो कुरा गर्ने चाहिँ हाम्रो पहिलो कर्तव्य हुन आउँछ। यस कारणले हामीले त्यो कुरा पुरा गर्नुपर्छ भन्ने कुरा हाम्रो मनस्थितिमा विकसित भएर आउँछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले आजसम्म गरेको कर्मले नै त्यो कुराको ग्यारेन्टी गर्छ कि हामी सडकमा जति प्रतिबद्ध छौँ संसदमा त्योभन्दा अझ बेसी आफूलाई जिम्मेवार र चाहिँ कटिबद्ध बनाएर अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ योभन्दा अगाडि हामीले गरेको व्यवहारबाट नै प्रमाणित हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।